नमस्ते यहाँहरू सबैमा, च्यानल हेरिरहेको सम्पूर्ण महानुभावहरूमा, विशेष गरेर युसिएमओ युथ फ्रन्टको म प्रेसिडेन्ट स्टेफन राई तर्फबाट विशेष गरेर आज यो प्रेस मिट गर्नुको औचित्य के हो भन्ने कुराहरू त अगुवाई नै हाम्रो मित्रहरूले पनि दुई शब्द बताइसकेका छ। अनि हिजो मात्र सोसियल मिडियामा अथवा न्युजहरूमा हामीले देखिराखेका थियौँ कि सागर रुचाल जो व्यक्तिले चाहिँ हाम्रो युसिएमओका अध्यक्ष हाम्रो फादर सोलोमन सुब्बालाई चाहिँ थुप्रैवटा कुरा भने तापनि एउटा कुरो चाहिँ मलाई अचम्म लाग्यो क्या। त्यो व्यक्तिले चाहिँ क्लास 2 मात्रै पढेको भनेर भन्दै थियो। त्यो व्यक्ति सोलोमन चाहिँ 2 पढेको व्यक्ति हो, जसलाई चाहिँ हामीले डाक्टरेट बनायौँ भनेर भन्दै थियो। हेलो, तपाईँले पनि हेर्दै हुनुहुन्छ होला यो च्यानल, याद गर्नुहोस्। यो डाक्टरेट बनाउँदाखेरि चाहिँ यो व्यक्तिलाई चाहिँ युसिएमओबाट निष्कासित गरिसकेको थियो है। सागर रुचाललाई चाहिँ नि निष्कासित गरिसकेको थियो। त्यति बेला चाहिँ किन निष्कासित गरेको थियो भन्ने कुरा त तिमीलाई राम्रोसँगले थाहा होला। अर्को कुरा चाहिँ उहाँलाई 2 क्लास पढेको भनेर भन्दै थियो, तर उहाँले गर्नुभएको काम नि यदि हेर्नु हो भनेदेखि उहाँ डाक्टरेट हुनुहुन्छ। अनि डाक्टरेट जस्तो एउटा पदले सम्मानित गरेको व्यक्तित्व हुनुहुन्छ। अनि त्यो पनि कहाँ भन्दा हामीले हेर्दै गर्दा सिक्किम, हामीले नाम्चीमा हामीले ओपन डिभाइन थियोलोजिकल हामीले युनिभर्सिटीबाट चाहिँ उहाँलाई चाहिँ डक्टरेटको उपाधि, त्यो पनि अनरेरी डक्टर भनेर भन्छ। त्यो चाहिँ त्यसै त्यो बेला दिने होइन त्यो चाहिँ, तर उहाँको कार्य हेरेर उहाँले जुन प्रकारको कार्य गर्नुभएको छ नि, तिमीले भन्दै थियौ हिजो कि उसँग म हिँडेर धेरै वर्ष हिँडेर उसको सबै बुझ्यो, के बुझेछौ तिमीले? यदि हेर्नुपर्ने दुई शब्द सोलोमन सुब्बाको विषयमा भन्नुपर्दाखेरि नि, उहाँ आज चेयरम्यान हुनुभन्दा अगाडि चाहिँ नि उहाँ पास्टर हुनुहुन्थ्यो। अनि पास्टर यो सम्पूर्ण पास्टरलाई हामीले हेर्दै गर्दा चाहिँ बिलिभर्स क्रिस्चियन चर्चबाट उहाँले चाहिँ थुप्रैवटा ठाउँहरूमा उहाँले त नि 25वटा भन्दा बढी चर्चहरू निर्माण गर्नुभएको अशिक्षित व्यक्तिले। तिमी शिक्षित व्यक्तिले के गरेको छौ? त्यति मात्रै होइन, तर यति उहाँको त्यो उहाँले गर्नुभएको कार्यहरू सुकार्यहरूको विषयमा हामीले भन्नु पऱ्यो भने बहुत छ क्या, त्यो बहुत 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 कुराहरू छ उहाँले गर्नुभएको। उहाँले त्यो खालको त्यो प्रकारको काम गर्नुभएको व्यक्ति हो सोलोमन सुब्बा। तिमीले भन्छौ ऊ अशिक्षित, तिमी शिक्षित भएर के चाहिँ गरेको छौ तिमीले? त्यस्तो हो भनेदेखि तिमी शिक्षित व्यक्तिले बोलेको त्यही हो, एक अर्काको चरित्र हत्या गर्ने तिमीले काम गरिरहेको छौ। यदि शिक्षित व्यक्तिले अरूलाई यति साह्रो तिम्रो मैले त्यो हेर्दै थिएँ, तिमीले सम्भाषण तिम्रो हेर्दै थिएँ, त्यो हेर्दै गर्दा तिमीले डक्टर यो पास्टर्सहरूलाई अगुवालाई यति तल्लो दर्जाको तिमीले सम्झेको रहेछौ। पास्टरहरू बोल्नै जान्दैन, लठुवाहरू भन्ने कुराहरू तिमीले गरेको छौ। अनि म अचम्म लाग्छ त्यो भन्दै गर्दा त्यहाँ पनि पास्टरहरू, वरिष्ठ पास्टरहरू तपाईँहरू हुनुहुन्थ्यो, त्यहाँ सबैले थप्पडी बजाइरहेको थियो। अनि कस्तो पास्टरहरू तपाईँहरू? अनि हामीलाई भन्नु केही पनि छैन, किनभनेदेखि हामी हेर्दै गर्दाखेरि चाहिँ तपाईँले बोर्डको कुरा तपाईँहरूको छ, ठिकै छ, बोर्डहरू गर्नुहोस्, तपाईँले बोर्ड गठन गर्नुहुन्छ, कसलाई चेयरम्यान बनाउनुहुन्छ, के बनाउनुहुन्छ बनाउनुहोस्, यो सबैको राइट्स हो, अधिकार। त यदि तपाईँहरूमा सबै जनताले तपाईँहरूलाई सहायता गर्छ भनेदेखि तपाईँहरू यदि चेयरम्यान हुनुहुन्छ भने हाम्रो पनि भनाइ केही छैन। तर तपाईँहरूले चाहिँ हाम्रो युसिओमालाई, हाम्रो सङ्गठनलाई टार्गेट गरेर भन्दै गर्दा, सङ्गठनको हाम्रो अध्यक्षलाई भन्दै गर्दा चाहिँ हामीलाई लाग्छ हामी पनि युथहरू हो, हामी अशिक्षित होइनौँ, हामी पनि शिक्षित हौ। यदि तिमी शिक्षित भएर तिमी एक अर्कालाई तिमीले आफ्नो अगुवालाई पनि अब एउटा आदर गर्नु जान्दैन भने त्यस्तो शिक्षित भएको व्यक्तिहरू चाहिँदैन। हामी यति, म प्रेसिडेन्टको हैसियतमा यति मात्रै भन्न चाहन्छु, तिमीले जुन प्रकारको चाहिँ नि आक्षेपहरू लगाएको छौ नि, यदि भोलिको दिन तिमीले माफ मागेनौ भनेदेखि चाहिँ हामी सेन्टर युथबाट पनि अथवा हाम्रो युसिएमओको युथबाट पनि हामी केही काम गर्नेछौँ, के कसो गर्नुपर्ने भन्ने कुराहरू हामीले सोचेका छौँ यो विषयमा। अरू मेरो बढी भन्ने कुरा केही पनि छैन, मलाई लागेको कुराहरू यो कुराहरू हो, अरू थुप्रै थुप्रै कुराहरू छन्, हाम्रो साथीहरूले पनि केही कुराहरू राख्ने नै छ। मेरो दुईवटा शब्द म यतिमा राख्छु।
सुन्नुहोस् न, यो क्रिस्चियन माइनोरिटी डेभलपमेन्ट बोर्डलाई लिएर विशेष यहाँनिर यो अहिले यही अहिले पाहाडमा चर्चामा आइरहेछ, यही प्रतिस्पर्धाको रूपमा देखा पनि परिरहेछ है चेयरम्यानलाई लिएर विशेष है।
यस। हजुर।
विशेष यहाँनिर हामीले सुन्नुमा चाहिँ अब जस्तै अब अहिले युसिएमओको पक्षबाट पनि विगतका दिनहरूमा पनि भनिरहेको थियो, कि सम्पूर्णै चर्चहरूलाई एकत्रित गरेर साङ्गठनिक एउटा काम गर्ने भन्ने, र अहिले जुन अहिले प्रतिस्पर्धाको रूपमा अहिले आइरहेको नयाँ चेयरम्यानको रूपमा रमेश गुरुङ, उहाँले पनि सम्पूर्ण क्रिस्चियन समुदायलाई चाहिँ एकत्रित गर्ने, साङ्गठनिक हिसाबले काम गर्ने भन्ने थियो।
युसिएमओ।
त्यसो भने यो एकअर्कामा प्रतिस्पर्धा किन भन्ने कुरो नि यहाँनिर अलिकति के हो, दुइटै मञ्चले चाहिँ एकत्रित एउटै मञ्चमा ल्याउनु भन्ने
हजुर हजुर, दुईवटा मान्छे एउटै कुरा भन्दैछ है। यसमा चाहिँ कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ यहाँ खासमा चाहिँ तपाईँको त्यो जति पनि हामीले अर्को सङ्गठनमा देख्छौँ नि, हामीले त्यहाँ भएको जति पनि व्यक्तिहरू पनि युसिएमबाटै छुटेर गएको व्यक्तिहरू खासमा चाहिँ, अनि हाम्रै मन्त्र बोकेर उनीहरूले त्यो गरिरहेका काम गरिरहेका क्या। हामी सबैभन्दा पहिला त युसिएमले चाहिँ युसिएमको त हामीले बार बार भनिरहेको छौँ, हाम्रो एउटै मूल मन्त्र चाहिँ के हो भनेदेखि चाहिँ युसिएमको जति पनि इसाईहरू पहाड तराईमा छरपष्ट भएर बसेको सबैलाई एकत्रित गरेर ख्रिस्टको प्रेममा बाँधेर राख्नु हो, सबै मिलेर काम गर्ने हो नि त, होइन? त्यही अनुसार काम गरिरहेको थियो। काम गर्दा गर्दा पछाडि गएर त पश्चिम बङ्गाल सरकारले पनि यो कुरा देखेर बोर्ड दिएको कुरा हो नि त। अनि बोर्डद्वारा पनि अहिले हामीले जुन सङ्गठनले काम गरेको छ अझै राम्रो थप टेवा पुग्यो क्या, यसले चाहिँ काम गर्ने टेवा पुगेको छ। तर पछाडि गएर खै अब साथीहरूले के सोचेर उनीहरूले पनि अब अर्को खोल्यो होइन, त्यो त अब उहाँहरूलाई नि थाहा होला होइन, उहाँहरूलाई नि थाहा होला कि उहाँहरूले नि अब चेयरम्यान हुने, उहाँहरू के कसो गर्ने, उहाँहरू नि हो, कुन विचारले उहाँहरूले खोल्यो त्यो सबै हामी जान्दैनौँ, त्यो त उहाँहरूलाई नि थाहा होला।
तर अब दुइटै पक्षलाई लिएर एउटै मञ्च तयार गर्नु सकिन्थ्यो कि कतै भन्ने नि, किनभने दुइटै मञ्चको उद्देश्य भनेको लक्ष्य भनेको एउटै हो, सम्पूर्ण क्रिस्चियन समुदायलाई एउटै मञ्चमा ल्याउनुपर्छ भन्ने नै कहीँ कतै यही बुझियो।
हजुर, त्यो त राम्रो कुरो हो नि, सबैलाई एक त्यही हो नि त। खासमा त अघि नै मैले तपाईँलाई भने नि, मूल मन्त्र चाहिँ हाम्रो त्यही हो कि सबैलाई लिएर अब यो युसिएम भनेको त्यही हो नि त, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन भनेको नि सबैलाई समेटेर काम गर्नुपर्छ भन्ने हो नि त। तर अब कतिलाई यस्तो हुन्छ नि त, हेर्नुहोस् है, एउटा घरभित्र पनि विचार मिल्दैन क्या कतिको। जस्तो अब हामीले राम्रो काम गरिराखेका छौँ, तर उनीहरूले चाहिँ हाम्रो विचार मन नपराएर सायद अब उहाँहरूले आफै नै हामी चेयरम्यान हुन्छौँ भन्ने कुराहरू सोचेर नै उहाँहरू अलग भएको हो कि, त्यो पनि हुनसक्छ।
उहाँहरूलाई समेट्नुमा के कमी कमजोरी कहाँ चुकेको के केही त्यस्तोहरू लाग्छ तपाईँहरूलाई कि
अब यहाँ कमी कमजोरी चुकेको कुराहरू त अब खै मलाई जहाँसम्म लाग्छ, किनभने म पनि युसिएमसँग जोडेको पहिलो जब युसिएम स्टार्ट भएको त्यति बेलादेखि नै म युसिएमभित्र भएर बसेको छु।
के हुन्छ?
अहिले गएर म एउटा युथको प्रेसिडेन्ट भएर पनि कार्यरत छु, म काम गरिराखेको छु। तर पनि देख्दाखेरि त हाम्रो जति पनि हाम्रो अग्रपन्थीको शीर्ष नेतृत्वहरू हुनुहुन्छ उहाँले त राम्रै काम गरेको जस्तो नि मलाई लाग्छ, त्यस्तो त केही गरेको जस्तो लाग्दैन। तर उहाँहरूकै अब केही विचार छ?
उहाँहरूले युसिएमबाट नै हामी अलगेर आइरहेको भन्ने कुरो, असन्तुष्ट उहाँहरूको कुराहरू, तर उहाँहरूले त्यो असन्तुष्ट पनि खोलेर राख्नु सकिरहेको देखिएन हो।
हजुर हजुर, त्यही त। अब यो कुरा चाहिँ अब किन उहाँहरू चाहिँ अब असन्तुष्ट हुनुभयो भन्ने कुराहरू त अब उहाँहरूलाई नै थाहा होला। जहाँसम्म चाहिँ मैले भने मेरो पक्षबाट है, उहाँको भित्र हृदयभित्र पसेर त म देख्न सक्दिनँ, तर मैले जहाँसम्म बुझेको छु, मैले जहाँसम्म देखेको छु, त्यो देख्नु चाहिँ त्यो बुझ्दै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ सबै समेटेरै नै राखेको छ है हाम्रो सबैले।
तर उहाँहरूलाई पनि आउने दिनहरूमा पनि समेटेर काम गर्नुपर्छ भन्ने केही लाग्छ?
यदि उहाँहरू आएर हामीसँग मिलेर काम गर्छु भन्यो भने त स्वागत छ नि, welcome छ नि, कति राम्रो कुरो हो नि। हामीले चाहेको पनि त त्यही हो, सबै भएर। किन अहिले सोसियल मिडियामा हेर्दै गर्दा हाम्रो दाजुभाइ दाजुभाइ परेको जस्तो देख्छ, कहीँ न कहीँ गएर अलिकति यहाँ हाम्रो साथीभाइहरूले होइन एक अर्कालाई आक्षेप लगाउँदै गर्दाखेरि, हिलो छ्यापाछ्याप गर्दाखेरि त्यो वास्तविकमा हामी पनि यहाँ प्रेस मिटमा आएर भनिरहँदाखेरि यो हामीलाई पनि मजा चाहिँ लाग्दैन है। यो चाहिँ खासमा भन्दा मजा चाहिँ लाग्दैन।
दाजुभाइ भन्दा पनि पास्टर भर्सेस पास्टर देखिरहेको छौँ।
पास्टर भर्सेस वास्तवमा त बाइबलको वचनले चाहिँ भन्छ दाजुभाइ हो नि त होइन, दाजुभाइ हो। बाइबलको वचनले भन्छ समाजको दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर कुरा पनि भन्छ। यो कुरालाई हामी समेटेर नै हामी त एकतामा बस्ने नि प्रयत्न हाम्रो त जारी नै छ नि। तर
जस्तै अब तपाईँहरूले पनि यो पहल गर्नु सकिन्थ्यो भन्ने नि, तपाईँहरूले पनि यो पहललाई सुरु गर्नु सकिन्थ्यो, उहाँहरूलाई पनि समेटेर एउटै मञ्च तयार गर्नु सकिन्थ्यो।
हजुर, यो एकदमै पोसिबल कुरा हो। यदि मैले भने नि तपाईँलाई अघि पनि, यदि उहाँहरू पनि हामीसँग मिलेर काम गर्छौँ भने त हामीले तँ जा तँ आइजा त भनेको छैन नि, सबैसँग मिलेर नि हामी पनि गर्ने नि।
तर तपाईँहरूले यो पहल सुरु गर्नुभयो कि भएन र गर्ने त्यस्तो केही पहल सुरु गर्ने केही त्यस्तो सोच्नु?
हामीले पहल त अब सुरु ठिकै छ गरिसकेका छौँ हामीले, आउनुहोस् तपाईँहरू ठिकै छ, welcome छ भनेर भनेको छ। तर पनि अब उहाँहरू असन्तुष्टि त हुनुहुन्छ भनेदेखि त अब हामी त उहाँलाई हातबाट तानेर ल्याउनु सक्दैनौँ, त्यति मात्रै हो क्या कुरा।
किनभने उहाँहरूले ठाउँ ठाउँमा अहिले सभाहरू पनि गरिरहेको है, यहाँनिर सम्पूर्णै पास्टर चर्चहरूलाई लिएर यहाँनिर एउटा साङ्गठनिक एउटा कार्यक्रम सुरु गरिरहेको र तपाईँहरूले पनि उहाँहरूलाई होइन बोलाएर हामीले एकपल्ट चाहिँ उहाँहरूको मनसाय पनि बुझौँ भन्ने त्यस्तो तपाईँहरूले सुरु गर्नु भएन?
यो चाहिँ हामीले गरेको छैनौँ। अब भर्सक चाहिँ अब हामीले आउने दिनहरूमा चाहिँ अब हुनसक्छ, हामीले अब यो कुरालाई अब सोच्नेछौँ हामी चाहिँ।
आउने दिनमा के सोच्नु भएको छ?